चाहिँ ठ्याक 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 पारेर हान्नु नपरोस् कि। दुर्गा सर कहिले छुट्नुको कुरा भएन हामीलाई। हामी सबै उठेर यो सत्ता परिवर्तन गर्छौँ। दुर्गा सर हिरासतमै काफी छ, दुर्गा सरलाई त्यही सुरक्षित छ, किनकि बाहिर ल्याएको भए मार्न पनि सक्छ यो पापी सरकारले।
होइन, दुर्गा प्रसाई राज संस्था फर्काउने आन्दोलन हो कि यो सत्ता परिवर्तन
सत्ता परिवर्तन गर्ने एमाले हो। खबरदार, तपाईँहरू डराएर घरमा बस्नुभयो भने तपाईँहरूलाई न्याय छैन। अब डोरी बोकेर मर्नुहोस्, बिख खाएर मर्नुहोस्।
लामिछानेलाई त्यति ब्लेम लाएर पूर्व पश्चिम उत्तर दक्षिण त घुमाइसक्यो नि तिनवटा ठाउँ, पूर्व लगेको छैन बस होइन। र
कुनै हालतमा हामी कमजोर छैन र यिनै जनताले यो हातले ल्याच्चो लाएर भोट दिएर हामीले त्यो सन्दनमा पुर्याएका हौँ। त्यो एमाले किन आन्दोलन गरेको? खुकुरी त्यसकै हातमा, अचानो त्यसकै हातमा, हतियार त्यसकै हातमा, प्रशासन त्यसकै हातमा आन्दोलन किन गरेको?
किन गर्यो?
दाइले जुन कमेडियाको भिडियो देखाउनु भयो, दाइले देखाउने तरिका गलत थियो होला, त्यो हामी मान्छौँ, तर पैसा राखेको त सही थियो नि त।
के छ त अब यो पाराले सत्ता परिवर्तन होला त? हुन्छ त?
गर्ने भनेर आएपछि त परिवर्तन गरेरै छोड्ने हो नि त। भर्खर आज सुरुवात भयो।
आज सुरुवात हो।
हजुर,
यो कास्टिङ नै झुर जस्तो देखिएन र आज?
कसरी झुट देखियो?
होइन, आम जनताले साथ दिएनन् जस्तो छ क्या। दुर्गा प्रसाईले भन्दै हुनुहुन्छ हाम्रो अभियानमा 27 लाख जना जोडिएका छन् भनेर भन्दै हुनुहुन्छ। खोइ त 27 लाख आज?
आजको आजै सबैबाट आउन सक्छ नि त, 75 जिल्लाबाट आजै आइपुगिन्छ त।
होइन, मङ्सिर 7 को तयारी थियो भनिसके पछाडि त आजभन्दा 10-15 दिनदेखि नै तयारी गर्नुपर्ने होइन र?
हामी 10-15 दिन होइन, महिना दिन, महिनौ महिनादेखि हामी तयारीमा थियौँ। तर हाम्रो आन्दोलन बिथोल्नका लागि हाम्रो दुर्गा प्रसाईज्यूलाई पनि पक्रियो र साथसाथै हाम्रा अरू अभियन्ता, हाम्रा लिडरहरूलाई पनि पक्रेर थुनिएको छ। कुनै पनि पक्राउ पूर्जी जारी नगरिकन होइन। दाइले जुन कमेडियाको भिडियो देखाउनु भयो, दाइले देखाउने तरिका गलत थियो होला, त्यो हामी मान्छौँ, तर पैसा राखेको त सही थियो नि त। किन यदि होइन भनेदेखि किन जो आज कार्यक्रमको प्रमुख हुनुहुन्थ्यो उहाँ नै कमेडिया किन उठ्नुभयो त?
होइन, दुर्गा दाईको यो अभियानमा 27 लाख जनता छन् भनेर भन्दै हुनुहुन्थ्यो क्या।
हजुर
आज दुर्गा दाईलाई चाहिँ राज्यले हिरासतमा राखेको छ, तर जनता चाहिँ सडकमा आएनन्।
हजुर,
ती 27 लाख जनता कहाँ छन् भने क्या मेरो प्रश्न।
आउँदै हुनुहुन्छ। अब होइन, दिन दिनै आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। किनभने अब कोही बाटोमा अड्केका छन्।
आउँदै हुनुहुन्छ, पछाडि जानु, पछाडि जानु तपाईँ।
अब हाम्रा अभियन्ता साथीहरू बाटोमा आउँदै हुनुहुन्छ, कसैको बाटो तपाईँलाई थाहा छँदैछ हाम्रो नेपालको कति भत्केको छ, कोही जाममा पर्नुभएको छ, कोही आएर होटेलमा हुनुहुन्छ। अब रेस्ट पनि त गर्नु पर्यो। आज हामीले तयारी सुरुवात हो नि त आजको दिन त हाम्रो। अब भोलिबाट हेर्दै जानु हाम्रो तीव्र कस्तो हुन्छ हाम्रो आन्दोलन भनेर।
होइन, आज एमालेको पनि एउटा आन्दोलन छ
एमाले किन आन्दोलन गरेको?
कि उता एमालेतिर त गएनन्?
होइन, एमाले किन आन्दोलन गरेको? खुकुरी त्यसकै हातमा, अचानो त्यसकै हातमा, हतियार त्यसकै हातमा, प्रशासन त्यसकै हातमा आन्दोलन किन गरेको?
किन गर्यो भनिदिनुहोस्, किन गरेको भनिदिनुहोस्।
किन गरेको त्यसले आन्दोलन? त्यही त हाम्रो कार्यक्रम बिथोल्नलाई यो भनेको त कोही पैसा भएका व्यक्ति छैन नि, यहाँ त सबै भुइँ मान्छे, रोडमा पुगेका व्यक्तिहरू उठेर आउने हो नि त। कसैसँग गाडी भाडा थिएन होला, खोज तलास गरेर सबैजना आउँदै हुनुहुन्छ नि त। हामी आयौँ, अब हामी भ्यालीका जति छौँ भोलि सबै उठ्छौँ। आज कतिपयलाई त धरपकड गर्छ प्रशासनले, चाहिँ धरपकड गरिरहेछ, लाठी चार्ज गरिरहेछ, तपाईँले देख्नुभएको छ। त्यो कारणले गर्दा पनि अलिकति साथीहरू चाहिँ कतै धरपकड हुन्छ कि भनेर डराउनु भएको होला।
त्यो कारणले चाहिँ नआउनु भएको
म यहीँबाट भन्छु, खबरदार, तपाईँहरू डराएर घरमा बस्नुभयो भने तपाईँहरूलाई न्याय छैन। अब डोरी बोकेर मर्नुहोस्, बिख खाएर मर्नुहोस्, त्योभन्दा विकल्प छैन। अब ब्याङ्क वित्तीय संस्थाले तपाईँहरूलाई तानेर घरबाट लछारेर पिट्छ। अब हामीले यो सत्ता परिवर्तन गरेनौँ भने दुर्गा प्रसाई जस्तो व्यक्तिलाई त आज हिरासतमा राखिरहेको छ, एउटा पक्राउ पूर्जी जारी नगरिकन भनेदेखि तपाईँ हामीलाई छोड्ला त यो सरकारले? हामीलाई रोडमै गोली हान्छ। अब हामीले रोडमा आउने हो, रोड तताउने हो। हाम्रो यो अभियानलाई, यो हाम्रो नागरिक बचाउ अभियान हो, कुनै दुर्गा प्रसाई होइन। दुर्गा प्रसाईले आवाज उठाइदिएको हो। यो अभियान भनेको हाम्रो नागरिक हो, हामी भुइँ मान्छेको हो। र साथीहरू जहाँ हुनुहुन्छ तपाईँहरू भ्यालीभित्र हुने र बाहिर हुने पनि सबैजना सडकमा उत्रिनु। तपाईँहरूसँग गाडी भाडा छैन भने जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा चक्का जाम गर्नुहोस्। म र भन्छु, ट्याक्सी व्यवसाय, जुन गाडी व्यवसायहरू हुनुहुन्छ तपाईँहरू रोडमा गाडी तेल छोड्नुहोस् न, आफ्नो बिलबुक र चाबी गोजीमा बोक्नुहोस्, गाडी ती छोडिदिनुहोस्। कतिवटा गाडी उठाउँछ, तपाईँहरू कतिजनालाई लगेर हिरासतमा राख्छ, राखोस् न। राज्यले गर्न खोजेको दमन यही त हो नि। आजसम्म दमन गरेरै राखेको छ। आज यो गणतन्त्र होइन, गनाउने तन्त्र ल्याएर चाहिँ केपी ओलीले आफ्नो कमडियामा त्यत्रो पैसा राखेको छ। सत्य तथ्य हो भन्ने कुरा त आज प्रमाणित भएको छ नि। किन आजको एमालेको कार्यक्रमको मेन लिडरै आज कमडिया उठ्नु परेको अर्थ के थियो त? केस बाख्रा हरायो स्याल करायो हो त भनेर यो प्रश्न।
होइन, तपाईँहरू पनि यही राज्यसँग नै, यही केपी ओलीसँग नै डरा हो तपाईँ।
हामी डराएको छैनौँ।
दसैँ अगाडि दुर्गा चाहिँ पक्रिँदा तपाईँहरू आन्दोलनमा उत्रिनु भएको थियो होइन, तर अहिले तपाईँहरू मौन बस्नु भयो, राज्यसँग डरायो तपाईँहरू।
हजुर हजुर, हामी मौन बसेका छैनौँ है, कदापि हामी मौन बस्नेवाला छैनौँ।
खोइ त आवाज त तपाईँहरूको यो अभियानको व्यक्तिहरूको आवाज कहीँ पनि सुनेनौँ हामीले,
यो राज्यसँग अब उठिरहेको छ त, आजबाट सुरुवात भयो, नहुने भन्ने छैन नि।
कहाँ उठ्यो? होइन, दुर्गा दाइले आज पक्रेको कति दिन भयो, तर आवाज तपाईँहरूको अभियानले आवाज उठाएन।
यसो के हो त, दाइलाई पक्राउ पूर्जी जारी नगरिकन लगेको छ भन्नेमा हामी अन्यलमा थियौँ। तर सरकारले के गरेको छ भने सरकारकै हातमा, मैले भने अघि नै ताला चाबी उसको हातमा भएपछि 8 बजेदेखि दाइको घर पुरै घेरेर सिआइबी पुलिसले सिभिलमा घेरेर 9 बजे 10 बज्ने बित्तिकै पक्राउ पूर्जी लिएर आएर पक्रेर लगेको छ भन्ने कुरो अहिले हामीलाई जानकारी भयो। किन लगियो? छानबिन समितिको थियो होला नि त, केपी ओलीलाई छानबिन गर्ने कि नगर्ने?
भनेपछि तपाईँहरूको अभियानलाई राज्यले सरकारले कमजोर बनायो होइन त, कमजोर हुनुभयो।
अब दमन गरेर कमजोर हुँदैनौँ हामी, कुनै हालतमा हामी कमजोर छैनौँ। र यिनै जनताले यो हातले ल्याच्चो लाएर भोट दिएर हामीले त्यो सन्दनमा पुर्याएका हौँ। त्यो सन्दनबाट यिनै जनताले भने यिनै महिलाले अब महिला उठेर भोलि घिसारेर रोडमा ल्याएर चाहिँ ठ्याक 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 पारेर हान्नु नपरोस् केपीलाई।
खोइ त तपाईँहरूको अभियानका आधा दर्जन एक दर्जन व्यक्तिहरूलाई त अहिले हिरासतमा राखेको छ,
यो हाम्रो आदेश एकदम। सुन्नु न, कमजोरी छ कि छैन उसको तपाईँ भन्नु न। ल यदि ऊ हामीसँग डराइरहेको छ, यदि डराएको थिएन भने, होइन डराएको थिएन भने दुर्गा प्रसाईले भिडियो देखाएको हो, सबैलाई थाहा छ, सही सत्य प्रमाणित पनि हुँदै गएको छ।
तपाईँहरूसँग डराएर राखेको
र दुर्गा प्रसाईलाई हिरासतमा लानु पर्थ्यो, हाम्रो अभियन्ता साथीलाई किन लग्यो? भुइँ मान्छेको आवाज उठाउनेलाई किन लगेर आज हाम्रा साथीहरूलाई लगेर थुनिराखेको छ हिरासतमा? के कारणले राख्यो?
होइन।
स्पष्ट गरिदिनुपर्छ हामीलाई सरकारले।
होइन, मङ्सिर 2 गते जुन दुर्गा प्रसाईले जुन यो काण्ड निकाले, मङ्सिर 2 गते नै निकाल्नु, 3 गते नै निकाल्नु पर्ने केही आवश्यकता थियो दुर्गा प्रसाईले? मङ्सिर 7 को आन्दोलनलाई धक्का त पुगेन र।
होइन, अब आएको भिडियो यत्रो 32 अर्ब पैसा चाहिँ विदेशमा लगेर राखेको प्रमाणित पाएपछि ननिकालेर कहिले निकाल्ने? त्यो कुर्ने कुरा हो त्यो।
तर सिआइबीले त यो गलत हो, दुर्गा प्रसाई गलत हुन् भनेर एउटा भेरिफाई गरिसकेको छ भन्ने कुरो
भेरिफाई गर्नलाई त भेरिफाई गरेर एउटा समिति गठन गरेर छानबिन गरेर दुर्गा प्रसाईलाई गलत ठहराएपछि लानु पर्थ्यो नि, किन अगाडि नै पक्राउ गर्यो? यो सरकार डराएर मेरो पैसा त्यहाँ छ, दुर्गा प्रसाईले देखायो, अब तत्काल यसलाई पक्रेर थुन, यसलाई पक्रेर थुन्दै थुनेपछि अब म त्यो चाहिँ अब जस्तै ल्यापटप लगेको छ, मोबाइल लगेको छ दाइको घरबाट, किन लग्यो? नष्ट गरेर लगेको हुँदैन नष्ट। 3 करोड नेपाली जनताले चाहिँ थाहा पाइसकेको कुरा हो यो। अब नष्ट गरेर नष्ट हुनेवाला छैन। कम्बोडिया गएर पनि त्यो नष्ट हुने, यो अन्तर्राष्ट्रियले हेर्नुपर्ने केस हो यो भनेको। दुर्गा प्रसाईले आवाज उठाइदिनु भयो, तर अन्तर्राष्ट्रियले हेर्नुपर्छ यो केस। अब दुर्गा प्रसाई मात्रै दोषी होइन, त्यो केपी ओलीलाई छानबिन हुन्छ कि हुँदैन, हाम्रो सरकारलाई छानबिन हुन्छ कि हुँदैन, जहाँ बस्नुभएको छ उहाँलाई छानबिन हुन्छ कि हुँदैन।
होइन। अहिले एमालेका केही व्यक्तिहरू, केही शीर्ष नेताहरू चाहिँ अहिले कम्बोडिया पनि उठ्नु भएको छ है, किन उठ्नु भएको?
किन उठ्नु भएको त? प्रमाण मेटाउनलाई उठ्नु भएको होइन उहाँ?
प्रमाण मेटाउनलाई हो
प्रमाण मेटाउन उठ्नु भएको होइन उहाँ?
भने दुर्गा प्रसाई सत्य हुन्
सत्य हुन् दुर्गा प्रसाई, एकदम सत्य हुन्। र भोलिका हाम्रो यो भावी यो देश चलाउने मान्छे पनि हुन् उहाँ। अब किन हामी त्यो भन्छौँ भने आजसम्म हामी रोडमा मरिरहेका चेलीबेटीलाई, दाजुभाइलाई कसैले पनि आवाज उठाइदिएको छैन, दुर्गा प्रसाईले उठाएको हो। आज हिजो हामी मुख छोपेर लुकेर हिँड्नुपर्ने, रोडमा हिँड्दा पनि लुकेर हिँड्नुपर्ने मान्छेलाई चाहिँ आज हामी खुलेर तपाईँहरूसँग बोल्न सक्ने क्षमता यो दुर्गा प्रसाईले दिएको हो हामीलाई। तर दुर्गा प्रसाईलाई हामी के भन्न चाहँदैनौँ, दुर्गा प्रसाईले आवाज उठाइदिनु भयो, हरेक घरबाट, हरेक जिल्लाबाट, हरेक गाउँबाट हामी दुर्गा बनेर निक्लिसकेका छौँ। नसताउनुहुन्छ सरकारले डरायो भनेर।
होइन? दुर्गा प्रसाईसँग तपाईँहरूले अहिले समन्वय गर्नु भएको छ कि छैन? के भन्दै हुनुहुन्छ दुर्गा दाईले? कहिलेसम्म छुट्ने तयारी हुँदैछ? यो मङ्सिर 7 को यो आन्दोलन केही पछाडि सारेको पो हो कि के छ?
होइन, दुर्गा सर कहिले छुट्नुको कुरा भएन हामीलाई। हामी सबै उठेर यो सत्ता परिवर्तन गर्छौँ। दुर्गा सर हिरासतमै काफी छ, दुर्गा सरलाई त्यही सुरक्षित छ, किनकि बाहिर ल्याएको भए मार्न पनि सक्छ यो पापी सरकारले।
होइन, दुर्गा प्रसाई बाहिर नआएसम्म त यहाँ जनता पनि नओर्लिने जस्तो देखियो नि त।
होइन, उहाँले दुर्गा दाई होइन, हरेक दुर्गा बनिसके, दुर्गा दाई एक्लै होइन कि दुर्गा दाई एकजना एउटा आवाज उठाइदिने व्यक्ति मात्रै हो कि उहाँ बस्नुभएको छ, त्यसमा हामीलाई केही छैन। हामी हरेक ठाउँबाट दुर्गा बनेर निक्लिसकेका छौँ। अब सडकमा निक्लिसक्यौँ हामी। जबसम्म यो आन्दोलन हाम्रो यो सत्ता परिवर्तन हुँदैन तबसम्म हाम्रो आन्दोलन अब रहँदैन, भोलिदेखि कडा हुनेछ।
आज सुरुवात मात्रै हो, भोलिदेखि झन् कडा हुनेछ।
र अहिले हामीलाई हाम्रो जति अभियन्ता साथीहरू थुनिनु भएको छ उहाँहरूले के गल्ती गर्नुभयो, किन थुनियो हाम्रो अभियन्ता साथीहरूलाई? के यो कार्यक्रम हुन्छ भनेर डराएर सरकारले लगेर थुने हो? कतिजना थुन्ने? म कतिजनालाई थुन्ने? अब सरकार लैजा हिरासतमा राख, हामी खुलेर जान्छौँ।
भने पछाडि दुर्गा प्रसाईको यो अभियानका व्यक्तिहरू बाँडिए, एमालेतिर पनि बाँडिए होइन त?
बाँडिया छैन हाम्रो अभियान, भुइँ मान्छेको आवाज उठाउने मान्छे कहिले पनि बाँडिँदैन है, त्यहाँ जाने छुट्टै हो।
अनि मान्छे कमी देखियो नि त्यहाँ।
यो बुझ्नु न, आउँदैछन् नि त दुर्गा प्रसाईको अभियान त एमालेमा जाने होइन क्या।
जाडोको समय बाटो अवरुद्ध छ, तपाईँहरूलाई सबै थाहा छ होइन, सबै थाहा छ नि हाम्रो बाटो कस्तो छ नेपालको होइन। अहिले जो काठमाडौँमा जाडो अवस्था छ, बुझ्नुभयो, सबै प्लानिङ हुँदैछ, मिलाउँदैछौँ हामी। यहाँ ल्याएर मात्रै हुन्छ, बस्न हुनु परेको परेन ठाउँ।
होइन, आन्दोलनको घोषणा त मङ्सिर 7 थियो नि त, अब कहिलेदेखि प्लानिङ गर्दै हुनुहुन्छ?
आजदेखि भयो त, यी सुरु त आजदेखि भइसक्यो। प्लानिङ अझै व्यवस्थित गर्ने, अझै प्लानिङ हुँदैछ,
जस बाहिरबाट मान्छेहरू आउन भ्याउनु भएको छैन,
भ्याउन आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, कोही बाटोमा हुनुहुन्छ, कोही आउने क्रम छ।
बाटोमा हुनुहुन्छ, कहिले भरे भोलिसम्म आइपुग्नुहुन्छ?
किन भन्नु न, तपाईँलाई हाम्रो यो कहिले पनि राजा निकाल्ने आन्दोलनमा पनि के एकै दिनमा एकै दिनमा राजा निकालेको थियो?
समाउनु पर्दैन।
थिएन नि, थिएन नि होइन। त्यस्तै यो आन्दोलन पनि आज सुरुवात हो भने भोलिदेखि निरन्तर जान्छ। र अर्को कुरा के भन्नुभयो, दुर्गा दाईलाई, हाम्रो दुर्गा
यो तपाईँहरूको आन्दोलन के आन्दोलन? दुर्गा प्रसाईलाई निकाल्ने आन्दोलन हो कि राज संस्था फर्काउने आन्दोलन हो कि यो सत्ता परिवर्तन गर्ने आन्दोलन हो
सत्ता परिवर्तन गर्ने आन्दोलन हो।
दुर्गा प्रसाईलाई निकाल्ने आन्दोलन होइन।
के हो?
हामीले यो नेपालमा गरी खाने वातावरण भएन। हामी पीडित जनतालाई आजभन्दा भोलि, भोलिभन्दा पर्सि पिल्साको पिल्साइ, पिल्साको पिल्साइ दिनदिनै हामीलाई मार्ने क्रम जारी छ, बुझ्नुभयो नि। कस्तो भन्दाखेरि सुरुमा देश लुट्नलाई, देश बेचिनलाई सुरुमा चाहिँ यो जनतालाई कङ्काल बनाउनु पर्दो रहेछ। जनतालाई यो नेताहरूले चाहिँ यो भ्रष्टाचारको विरुद्धको मेन चाहिँ यो भ्रष्टाचार विरुद्धको आन्दोलन हो। पहिला सुरु यो हामी नेपाली जनतालाई कङ्काल बनाएर अनि यो नेपाल कसलाई जिम्मा लाउने, त्यसको निम्तिको आन्दोलन हो।
होइन, दुर्गा प्रसाईले जुन केपी ओलीको काण्ड निकालिदियो नि, कम्बोडिया काण्ड, यदि सत्य थियो भने त नि जनता त खोइ सडकमा ओर्लिनु पर्ने, ओर्लेको अवस्था देखेनौँ हामी, छैनौँ।
हजुर, ओर्लिएका छौँ, आउँदैछौँ। आज सुरुवात हो नि त, आज सुरुवात हो। के कस्तो छ सिचुएसन?
जस आज 100 जनाबाट स्टार्टिङ भयो,
स्टार्टिङ भयो, भयो, भयो।
अब कहिले लाख कहिले पुग्ने, हजार कहिले पुग्ने
अब हाम्रो आजभन्दा भोलि, भोलिभन्दा थोपा थोपा मिलेर समुद्र बन्छ नि होइन। थोपा थोपा मिलेर समुद्र बने चाहिँ हामी पनि आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोर्सी अवश्य पनि हामी हजारौँ लाखौँ करोडौँ हामी यो व्यवस्था त साँच्चै भनेको यो व्यवस्था त फाल्छौँ, फाल्छौँ, यो त फाल्छौँ, फाल्छौँ, यो त
फाल्नुहुन्छ?
नसमाके नसमाके
फाल्नै पर्छ, यो व्यवस्था त फाल्नै पर्छ। नफालेर कसरी फाल्ने?
कसरी फाल्ने, कसरी फाल्ने भन्ने कुरा छ नि त।
राजा कसरी फालिएको थियो? राजा कसरी फालिएको थियो एक समयमा? हो, पहिला कतिजना 17,000 मारेर भने नि, अब हामी 3 लाख मर्न पनि तयार छौँ, व्यवस्था मर्न तयार छौँ, तर यो व्यवस्था त फाल्नुपर्छ, पर्छ।
3 लाख मर्न पनि तयार हुनुहुन्छ।
किन भन्नु, आज रवि लामिछाने, एकछिन, रवि लामिछानेप्रति पनि कति अन्याय गरेको त 3 करोडदेखि 5 करोडको रवि लामिछानेलाई त्यति ब्लेम लाएर पूर्व पश्चिम उत्तर दक्षिण त घुमाइसके नि तिनवटा ठाउँ, पूर्व लगेका छैन बस होइन।
कहिले फाल्ने, कहिलेसम्म फालिसक्नुहुन्छ?
रवि लामिछानेमाथि चाहिँ यत्रो विधि यो अनुसन्धान गर्ने, अनि यो केपी शर्मा ओली, यो एमाले काङ्ग्रेसमाथि चाहिँ किन यो अनुगमन टोलीले अनुसन्धान गर्दैन? कहाँ छ हाम्रो नेपालको सत्य अनुगमन टोली? सत्य हो भने त सत्य कुरा छानबिन गर्नुपर्छ, सत्य कुरालाई थाहा पाउनुपर्छ। के हो यो सरकार? यस्तो भ्रष्टाचार सरकार हुन्छ?
खोइ त तपाईँहरू नै यो सत्ता परिवर्तन गर्छु भनेर हिँड्नु भएको छ, खोइ त हामीले प्रश्न गरिरहेको छौँ तपाईँलाई, के हो त यो सरकार, के हुँदैछ त, कहिले सत्ता परिवर्तन गर्नुहुन्छ?
अब हुन्छ, अब हुन्छ, अब हुन्छ, अब चाँडोभन्दा चाँडो हुन्छ। बुझ्नुभयो? एकछिन, प्रत्येक कुराको लागि समय छ, त्यो समय आउँदैछ, आउँदैछ, त्यो समय हुन्छ, प्रत्येक कुराको लागि समय छ।
होइन, समय कुर्दा कुर्दा यहाँ मान्छे मर्ने बेला भइसक्यो, बुढेसकाल लाएर अब कहिले
मर्ने बेला भएपछि नै हुन्छ, अनि मान्छे बिउजिन्छ फेरि क्या, बुझ्नुभयो नि? जब मृत्युको मुखमा अहिले सबै जनता पुगिसक्यो नि, अब जनता जागिसकेको छन्, अब चाहिँ जनता जागिसकेको छन्, बुझ्नुभयो नि?
कहाँ जाएका छन् क्या भने खोइ त तपाईँहरूको 27 लाख के अरे तपाईँहरूका 27 लाख अभियानका व्यक्ति कहाँ छन् भने के?
सबैतिरबाट आउँदैछन्। कस्तो क्वेसन गर्नु
तपाईँलाई यही रोडमा काठमाडौँ भ्यालीमै देखाउनु पर्ने। हाम्रो अरू जिल्लामा पनि कार्यक्रम भइरहेको छ नि, बर्दिवासमा कार्यक्रम भइरहेको छ,
पछि एकछिन
होइन, तपाईँहरू चाहिँ जान्नु कि नजान्ने पहिलो कुरो।
सर्लाहीमा कार्यक्रम भइरहेको छ। तपाईँ चाहिँ नेपाली जनता हो कि होइन? मेरो प्रश्न तपाईँलाई,
यो हाम्रो मात्रै मुलुक हो, तपाईँ हामी सबैको
होइन, हामी
तपाईँ नेपाली जनता हो कि होइन?
साझा होइन, त्यहाँतिर स्वार्थको लागि यो।
नेपाली जनता हो
तपाईँ पनि नेपाली जनता हो?
सुन्नु न,
अनि
दुर्गा
पूर्व पश्चिम उत्तर दक्षिणमा छन्, तर अब आउँछन्, अब चाहिँ आउँछन्,
तपाईँहरू दिनुहुन्छ त। अरे सिङ्गो मुलुक यहाँ
सबैजना बाँडिएर बस्नु भएको छ।
आउँछन्, अब आउँछन्, अब आउनु पर्यो।
अप्ठ्यारो परिसकेको छ, बेचेर खाइसकेको छ यार, यसको लागि जाउँ उठ्नु त छैन यार।
तपाईँहरू पनि एकछिन ल, एकछिन एकछिन, तपाईँहरू पनि आउनु पर्यो।
तपाईँहरूको आन्दोलन, तपाईँको
तपाईँहरू सत्य
एकछिन म भन्नु,
आन्दोलन
पत्रकार हो भने तपाईँहरू पनि आउनु पर्यो।
एमाले आन्दोलनमा आज लाखौँ जनता छन्, दुर्गा प्रसाईको आन्दोलनमा खोइ त मान्छे
एमाले त सबै किनेर लान्छ, एमाले त सबै किनेर
तपाईँहरू साथ दिनु न।
दुर्गा दाईको किन्ने
लगेको एमाले।
एकछिन म भन्छु। होइन, सुन्नु सुन्नु, दुर्गा दाइले 1 रुपियाँ पैसा खर्च नगरी भुइँ मान्छेको आवाज उठाएर हामी एकदम हृदयदेखि भुइँ मान्छेसँग लड्न आएको भुइँ मान्छे है। दुर्गा दाइको कुनै पनि खर्च छैन होइन।
खोइ त नि मान्छे भने
चारै दिश आन्दोलन भइरहेको छ नि त, यहाँ मात्रै कसरी हुन्छ नि त?
यसो भन्दाखेरि नि यहाँ सुन्नु, सत्यको ठाउँमा नि थोरै हुन्छ अरे क्या, तर सही हुन्छ।
हेलो हेलो,
आज हामी सही छौँ, सत्य छौँ। एमाले होइन, हामी काङ्ग्रेस होइन, हामी देशभक्त हौ।
हजुर हजुर, म यहाँ छु, यहाँ कार्यक्रममा छु।
सत्ता परिवर्तन गर्नु सक्नुहुन्छ त?
सकिन्छ, थोरैले हुन्छ, थोरैले हुन्छ, थोरैले हजारौँ हुन्छन्।
कहिले गर्नुहुन्छ त? तपाईँहरूभन्दा धेरै
थोरै जातिले शक्तिशाली हुन्छ, हेर्दै गर्नुहोस्, थोरै नै शक्तिशाली हुन्छ।